हामीले यो हेरिरहेका थियौँ कि अभिषेकको तेलले हाम्रा सबै बोझहरू हल्काउँदछ र हाम्रो जुवाहरू तोडिन्छ।
And that anointing oil is a type of the Holy Spirit.
र अभिषेकको तेल चाहिँ पवित्र आत्मा हो।
And then in the New Testament, Jesus himself says, "Come to me."
अनि नयाँ करारमा येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ, म कहाँ आओ।
And if you do, then he's going to give you something.
र जब हामी आयौँ भने चाहिँ, त्यो कामलाई पुरा गऱ्यौँ भने चाहिँ उहाँले हामीलाई केही कुराहरू दिँदै हुनुहुन्छ।
He's going to give you rest.
उहाँले चाहिँ हामीलाई विश्राम दिँदै हुनुहुन्छ।
He's going to give you refreshing.
अनि उहाँले हामीलाई पूर्ण ताजगी दिँदै हुनुहुन्छ।
And I'm sure, sister, with what you've had going on, you've not had much rest.
र बहिनीलाई पनि अहिले तपाईँको जीवनमा जे जस्तो भइरहेको छ त्यो कुराले तपाईँलाई विश्राम मिलिरहेको छैन।
Because when you're sick, you can be laying down in bed,
किनभने हामी रोगी हुँदाखेरि चाहिँ धेरै समय बेडमा पल्टिरहेका हुन्छौँ,
but really not getting true rest.
तर हामीले त्यो समयमा पूर्ण रूपमा विश्राम चाहिँ पाइरहेका हुँदैनौँ।
And Jesus said he will give you rest, complete rest.
तर येशूले चाहिँ भन्नुभएको छ, म तिमीलाई पूर्ण रूपमा विश्राम दिन्छु।
So you're going to come,
र तपाईँ चाहिँ पहिलो कुरा आउनु पर्यो,
and then he's going to give.
अनि उहाँले हामीलाई दिनुहुन्छ।
Then again, we have something to do in verse 29.
र 29 पद अनुसार हाम्रो पनि केही कामहरू छ।
We are to take Jesus' yoke.
अनि हामीले चाहिँ येशूको जुवालाई लिनुपर्छ।
Let the devil know, I don't want your yoke anymore.
अनि दुष्टलाई चाहिँ थाहा हुनुपर्छ कि म तेरो जुवालाई अब बोक्न छोडिदिन्छु,
I'm taking the yoke of Jesus.
म येशूको जुवालाई बोक्न थाल्छु, म येशूसँग चाहिँ एक हुन्छु, म उहाँसँगै चल्छु।
I am one with him. I walk with him. So we take,
र त्यसपछि हामी लिन्छौँ।
and then we do something else.
र हामीले अर्को पनि एउटा गर्नुपर्ने काम छ, त्यो 29मै
In verse 29, we learn from him.
हामी उहाँदेखि सिक्छौँ।
And so we learn from him again
अनि हामी उहाँसँग सिकेर,
from doing that one thing,
अनि त्यो चाहिँ एउटै कुरा मात्रै हो,
which is sitting at the feet of Jesus.
त्यो चाहिँ येशूको पाउमा बस्नु।
And when we learn of him,
अनि हामी जब उहाँको कुरा सिक्छौँ,
we will find rest for our souls.
हाम्रो प्राणमा विश्राम पाउँछौँ, आत्मामा विश्राम पाउँछौँ।
Not just for our body,
हाम्रो शरीरको लागि मात्र होइन,
but for our emotions.
हाम्रो भावनाको निम्ति पनि।
So where there's upset and anxiety and worry,
कतिमा हामीमा वरी गर्छौँ, निराश गर्छौँ, चिन्ता हुन्छौँ, एन्जाइटीहरू भरिन्छौँ,
depression, bad thoughts,
अनि खराब कुराहरूले भरिन्छौँ, डिप्रेसनहरूले भरिन्छौँ।
you're going to have that leave. It won't stay with you
अनि त्यो तपाईँमा हामीमा रहिरहँदैन,
because you are going to be given rest,
किनभने हामीमा चाहिँ विश्राम पाउँछौँ अनि हामी शान्तिमा रहन्छौँ, हामी पूर्ण ताजगी पाउँछौँ
peace, and refreshing for your soul.
हाम्रो आत्माको निम्ति, प्राणको निम्ति।
Remember, your soul is your mind
हाम्रो प्राण चाहिँ हाम्रो मन हो, हाम्रो भावनाहरू, हाम्रो सबै इच्छाहरू पनि।
and your emotions and your will. Amen?
Amen.
And so the yoke you now have on, according to verse 30,
र हामी 30 पदको अनुसार जुन जुवा हामीसँग छ,
the yoke of Jesus is easy,
जुन येशूको जुवा चाहिँ एकदमै सजिलो छ,
and his burden that he has you carry
र जुन भारी उहाँले हामीलाई बोक्नको निम्ति त्यो चाहिँ एकदमै हलुको छ।
is light. Amen?
Amen.
Amen. So who wants it light and easy?
अनि कसलाई चाहिँ यहाँ हलुको र एकदमै सजिलो मनपर्छ?
Yes, raise your hand.
हामी हाम्रो हातहरू उठाउँछौँ है, कतिजनालाई
We want it light and easy.
हामी सजिलो र एकदमै हलुको मनपर्छ।
Amen?
Amen.
Okay. So let's look at Isaiah chapter 61, verse 1. Remember, we're talking about the anointing,
हामी अभिषेकको बारेमा कुरा गरिरहेका छौँ र हामी यशायाहको पुस्तक 61:1 हेर्दैछौँ।
which is just another word for the flow of the Holy Spirit.
अनि जो अभिषेकको अर्को नाम चाहिँ पवित्र आत्माको बहाव हो।
And we're talking about how the anointing
अनि हामी कुरा गरिरहेका, चर्चा गरिरहेका छौँ कि कसरी अभिषेकले
is going to set us free.
हामीलाई स्वतन्त्र बनाउँदछ।
So if you could read Isaiah Chapter 61, verse 1.
अनि हामी यशैया 61को 1लाई हेर्दैछौँ। Let me read it.
Yes, Isaiah chapter 61, verse 1.
ल, म पढिदिँदैछु। परमप्रभु परमेश्वरका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। आमेन।
So this is the prophet Isaiah
अनि यसमा चाहिँ अब अगमवक्ता हुनुहुन्छ यशैया,
prophesying about Jesus.
उहाँले भविष्यवाणी गर्दै हुनुहुन्छ येशूको बारेमा।
And he's saying that Jesus is anointed.
अनि त्यसको मतलब चाहिँ येशू चाहिँ अभिषिक्त जन हुनुहुन्छ।
And he's going to preach good things to the poor.
उहाँले गरिबहरूको बिचमा असल कुराहरू बाँड्नुहुन्छ, सुसमाचार सुनाउनुहुन्छ।
And that's not just somebody that's poor with money.
अनि यो चाहिँ यहाँ चाहिँ उहाँले गरिबहरू पैसा नभएर गरिब भएको बिचमा मात्र होइन,
That's someone who doesn't have the fullness of Jesus.
अनि तर जससँग चाहिँ येशूको पूर्णता छैन।
And sister, listen to this.
अनि हाम्रो दिदीले सुन्नुहोला।
He was sent to heal the brokenhearted.
यहाँ भनिएको छ, उहाँ चाहिँ मन भाँचिएकाहरूको हृदयलाई बाँध्न पठाइनु भएको छ।
And then proclaim liberty or freedom
अनि कैदमा भएकाहरूलाई घोषणा गर्न,
to prisoners or captives.
अनि जो चाहिँ कैदमा छन् स्वतन्त्रताको घोषणा गर्न।
And not only that, but he opens the prison door
अनि त्यति मात्र नभएर उहाँले ती कैदका सबै ढोकाहरू खोल्नुहुन्छ
to those that are bound.
अनि जस चाहिँ बन्धनमा हुनुहुन्छ।
So say with me,
र मसँगै भन्नुहोस्,
after this week,
अनि यस हप्तापछि चाहिँ
I will no longer be bound.
म बन्धनमा हुँदिनँ,
I am free.
म चाहिँ स्वतन्त्र हुन्छु।
So let's now look at Luke chapter 4,
हामी लुकाको पुस्तक 4 अध्यायमा हेर्दैछौँ,
verse 18.
18 पदमा।
And this is the first time
अनि यो चाहिँ पहिलोचोटि,
that Jesus ever spoke publicly.
यो चाहिँ येशूले पहिलोचोटि सबै मानिसहरूको बिचमा सेवकाई गर्नुहुँदा पहिलोचोटि बोल्नु भएको कुरा हो यो।
And he opened what they had of the Word of God at that time.
अनि येशूले जब त्यस घडीमा भएको वचनलाई खोल्नुभयो,
And he just didn't read the first thing he opened to.
अनि त्यति बेला सबैभन्दा पहिले लेखेको खण्ड उहाँले झिक्नुभयो।
It says he found the place where this was written.
अनि यहाँ भनिएको छ, उहाँले त्यो खोल्नु भएको खण्ड चाहिँ भेट्नुभयो।
So he went back to this verse in Isaiah.
अनि उहाँले फेरि यही यशैयाको पदमा लाई फेरि घोषणा गर्नुभएको छ।
And he declared the purpose of his life and of his ministry.
अनि येशूले चाहिँ आफ्नो उद्देश्य, उहाँको सेवकाईको उद्देश्यलाई यहाँ घोषणा गर्नुभएको छ।
Okay, if you would read that.
18 पढ्दैछु। परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति।
So this is why Jesus came.
अनि यही कारणको निम्ति येशू आउनुभएको थियो।
And the brokenhearted is not just someone who is emotionally hurt,
अनि यो यहाँ टुटेका भन्ने कुरा चाहिँ जो चाहिँ भावनात्मक रूपले टुटेका, मन भाँचिएका मात्र होइनन्,
though it does mean that,
त्यसको अर्थ चाहिँ त्यही लाग्न जान्छ,
but also physically hurt or sick.
तर त्यसको अर्थ शारीरिक रूपमा पनि दुःखमा पीडामा हुनुहुनेहरू पनि बुझिन्छ।
Brokenhearted gives the idea of being shattered or smashed,
अनि मन भाँचिएको भन्नाले चाहिँ केही न कुरा टुक्रिएको भन्ने कुराहरू बुझिन्छ,
being bruised.
अनि चोटै चोट लागेको।
And so he gave himself
र येशूले उहाँले आफूलाई आफूलाई दिनुभयो
so that anyone with emotional or physical sickness
अनि ताकि जोसँग शारीरिक रूपमा र भावनात्मक रूपमा रोगहरूमा हुनुहुन्छ,
could be healed.
उहाँहरू सबै चङ्गाई हुनको निम्ति।
And then again, he says it again,
र त्यसपछि पनि फेरि येशूले भन्नुभएको छ
liberty,
स्वतन्त्रता अनि छुटकारा अनि त्यसपछि निको
recovery, set at liberty those who are oppressed.
अनि थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति।
So the devil gets a hold of people in three ways.
अनि दुष्टले चाहिँ मानिसहरूमा यसरी तीन प्रकारले पकड बनाउँछ।
And we won't go into it too much right now.
अनि हामी त्यसको बारेमा धेरै कुराहरूले चर्चा गर्दैनौँ।
But first, he tries depression.
अनि पहिलो तरिका चाहिँ उसले प्रयोग गर्ने भनेको चाहिँ डिप्रेसनबाट, धेरै चिन्ताबाट,
Second, then he tries to go into oppression.
अनि त्यसपछि चाहिँ पीडा दिएर दोस्रो तरिकाले,
And then third, he tries to go into possession.
अनि त्यसपछि पूर्ण रूपमा अधिकार लिएर।
And we'll probably talk a little bit more about that this afternoon.
अनि हामी त्यसको बारेमा अब बाँकीको सेसनमा कुरा गर्नेछौँ।
Okay, let's look at, so we're talking about Jesus healing and setting free.
अनि हामी कुरा गरिरहेका छौँ येशूले चङ्गाई दिनुहुने र स्वतन्त्र बनाउनुहुनेको बारेमा।
Let's look at Acts chapter 10,
हामी प्रेरितको पुस्तक 10 अध्यायमा जानेछौँ।
verse 38.
हामी 38 पदमा
And if you would read Acts chapter 10, verse 38.
कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। आमेन।
So again, we see the word anointed,
र फेरि पनि यहाँ प्रयोग गरेको शब्द भनेको अभिषिक्त भन्ने शब्द छ,
the Holy Spirit upon Jesus,
जसको मतलब पवित्र आत्मा येशूमा भएर
which gave him power.
जुन कुराले चाहिँ उहाँलाई शक्ति प्रदान गरिरहेको छ।
And then he went about doing good,
त्यसपछि उहाँ सुकर्म गर्दै हिँड्नुभयो अनि चङ्गाई दिँदै,
healing just a few people,
अनि थोरै थोरै मानिसलाई मात्रै होइन, नो,
healing all who were oppressed by the devil.
अनि दियाबलसबाट पेलिएका सबैलाई उहाँले निको पार्दै हिँड्नुभयो। आमेन।
So sickness is an oppression of the devil.
अनि यसको मतलब दुष्टको पेलिने एउटा तरिका चाहिँ चङ्गा होइन, रोगहरू हो।
Our pastor teaches us
अनि हाम्रो पास्टरले हामीलाई सिकाउनुहुन्छ,
that when you have a symptom come on you,
अनि हामीलाई कुनै पनि रोगको त्यो सिम्टमहरू आउँछ, लक्षणहरू देख्छौँ भने,
or a doctor gives you a report that's bad on your body,
अनि हामीले डक्टरले रिपोर्टहरू दिनुहुन्छ हामीलाई, तिम्रो शरीरमा केही कुराहरू नराम्रो भइरहेको छ भने,
you need to rise up in righteous anger
अनि त्यसपछि हामी धार्मिक रिससँग खडा हुनुपर्छ।
and with your own mouth rebuke the devil,
हामीले आफ्नो मुखले दुष्टलाई हकारेर,
because he's trying to oppress you.
किनभने दुष्टले हामीलाई पेल्न खोज्छ,
He's trying to make you captive.
अनि त्यसको मतलब दुष्टले हामीलाई बन्धनमा राख्न खोज्छ।
And Jesus already paid for you to be free,
तर येशूले चाहिँ हामी स्वतन्त्र हुनको निम्ति मोल तिरिसक्नु भएको छ, हामीलाई उद्धार पाइसकेका छौँ,
saved, healthy, and whole.
अनि ताकि हामी सुरक्षित हुन अनि पूर्ण रूपमा हुन, सुस्वास्थ्य हुनको निम्ति।
For God so loved the world
किनभने येशूले संसारलाई यस्तो प्रेम गर्नुभयो
that he gave his only begotten Son,
ताकि उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो,
that whosoever believes in him
ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्
shall have eternal life,
तर त्यसले अनन्त जीवन पाओस्।
shall be saved.
त्यसको मतलब सबैजना उद्धार पाओस्।
And so every time you see the word saved in the New Testament,
अनि जब जब हामी नयाँ करारमा यो उद्धार पाएका, नयाँ जन्म पाएका भन्ने शब्द छ,
the word saved
अनि उद्धार पाएको भन्ने शब्द चाहिँ
is the word sozo in the Greek.
अनि जसको अर्थ चाहिँ सोजो भन्ने ग्रिक भाषामा अर्थ लाग्छ।
Remember, the New Testament was written from Greek manuscripts.
अनि हामीले याद गर्नुपर्छ कि नयाँ करार चाहिँ ग्रिक भाषामा लेखेको थियो।
That word sozo,
अनि त्यो सोजो भन्ने जुन शब्द छ,
S-O-Z-O,
SOZO भन्ने शब्द,
means deliverance
जसको मतलब चाहिँ छुटकारा भन्ने
from every evil thing.
सबै दुष्टबाट।
Let's look at Ephesians
अनि हामी हेर्नेछौँ एफिसीको पुस्तक
chapter 2.
अनि दोस्रो अध्याय।
Let's look at Ephesians chapter 2, verse 8.
हामी 8 पदलाई हेर्नेछौँ।
And if you would read that.
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो।
So you could read this another way.
अनि हामीलाई अर्को तरिकाले पनि यसलाई पढ्न सक्छौँ है।
So when we talk about the grace of God,
अनि जब हामी परमेश्वरको अनुग्रहको बारेमा कुरा गर्छौँ,
we can have two definitions for it.
अनि यसको लागि हामीसँग दुईटा परिभाषा हुन सक्छ।
One is the unmerited favor of God.
अनि जसको मतलब चाहिँ हामी अनुग्रहको अर्थ चाहिँ नपाइने, हामी नपाइने कृपा भन्ने अर्थ लाग्छ।
Undeserved goodness of God towards us.
अनि जसको मतलब सजिलो भाषामा परमेश्वरदेखि हामीलाई अयोग्य हुँदाहुँदै पाइने सबै असल कुराहरू।
Grace also means
अनुग्रहको अर्को अर्थ पनि
really the flow of the Holy Spirit,
जसको अर्थ चाहिँ पवित्र आत्माको बहाव,
the supernatural ability of God on your life.
अनि परमेश्वरको ईश्वरीय शक्ति जुन चाहिँ तपाईँ र हाम्रो जीवनमा रहेको।
So by grace, you have been saved.
अनि यहाँ भनिएको छ हामी अनुग्रहबाट हामी उद्धार पाएका छौँ।
You've been given salvation. You're born again, which is most important.
हामी उद्धार पाएका छौँ, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो।
But that word saved there is sozo.
अनि यहाँ प्रयोग गरेको उद्धार पाएका भन्ने शब्द छ, त्यसको अर्थ चाहिँ सोजो भन्ने लाग्दछ।
And sozo means deliverance
अनि यो सोजोको अर्थ चाहिँ छुटकारा
from every evil thing.
सबै दुष्ट कुराहरूबाट।
So you're delivered from sickness.
हामी उद्धार पाएका छौँ सबै रोगहरूदेखि।
You're delivered from bondage.
हामी उद्धार पाएका छौँ सबै बन्धनहरूदेखि पनि।
But it's just like the woman we talked about in prison
अनि जसरी हामीले अघि पनि चर्चा गरेका थियौँ त्यो जेलमा भएको महिला जस्तो,
that has been there 40 years,
जो चाहिँ 40 सालदेखि त्यो कैदमा हुनुहुन्छ
and the judge says to her, Sozo,
र न्यायाधीशले चाहिँ उहाँलाई त्यो सोझो भन्दै हुनुहुन्छ।
you're delivered from every evil thing, go free.
अनि जसको मतलब तिमी अब सबै कुरादेखि छुटकारा पाएका छौ, तिम्रो मुक्ति भइसकेपछि अब तिमी जान पाउँछौ स्वतन्त्र भएर।
But she stays in the prison.
तर पनि ऊ फेरि पनि जेलमै बस्न चाहन्छ।
You have to act
तर हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ विश्वासद्वारा
by faith on what God has given you,
जुन कुरा परमेश्वरले हामीलाई दिइसक्नु भएको छ।
or you will not be
नत्र त
taking advantage of
हामीले त्यो कुराको फाइदै लिन सक्दैनौँ
and using
अनि त्यसपछि काममा प्रयोग पनि गर्न सक्दैनौँ।
effectively in your life
अनि एकदमै असल तरिकाले हाम्रो जीवनहरूमा प्रभावकारी रूपमा
all Jesus died to give you.
जुन कुराको निम्ति येशू मर्नु भएको थियो।
So I want to give this pen to my brother.
अनि यसको उहाँले चाहिँ मलाई पेन दिँदै हुनुहुन्छ है।
And the pen represents everything Jesus died to give us.
अनि यो पेनले चाहिँ येशूले हामीलाई दिनु खोज्ने हरेक कुराहरूलाई यसले चित्रण गरिरहेको छ।
It represents sozo,
अनि यसले चाहिँ सोझो भन्ने कुरालाई पनि यसले रिप्रेजेन्ट गरिरहेको छ।
deliverance from every evil thing.
अनि सबै दुष्टाइका सबै कुराहरूदेखि छुटकारा पनि यसले चित्रण गरिरहेको छ है।
So I'm Jesus and I'm offering it to our brother.
अनि उहाँले चाहिँ मलाई दिँदै हुनुहुन्छ।
And our brother has been taught about it.
अनि मलाई यसको बारेमा सिकाइएको छ, हाम्रो भाइलाई सबै कुरा सिकाइसकेको छ।
It's been preached to him.
अनि उसलाई ती सबै कुराको बारेमा प्रचार पनि गरिसकेको छ।
He even sometimes reads it himself.
अनि त्यो भाइले आफैले पनि कहिलेकाहीँ यसको बारेमा पढ्छ पनि।
He even says, I believe that Jesus delivered me from every evil thing.
अनि उसले घोषणा पनि गर्छ कि मलाई सबै दुष्टाइबाट येशूले छुटकारा दिइसक्नु भएको छ।
But Jesus says the devils believe and tremble.
तर येशूले भन्नुभएको छ, दुष्टले पनि सबै कुराहरू विश्वास गर्छ र काम्छ।
But they're not saved, are they?
तर दुष्ट कहिले पनि उद्धार पाएको छैन, छुटकारा पाइसकेको छैन।
So what does our brother have to do
अनि तर यो भाइले चाहिँ के गर्नुपर्छ त?
to make this deliverance of every evil thing his own?
जुन सबै छुटकाराका कुराहरूलाई आफ्नै बनाउनको निम्ति के गर्नुपर्छ त?
To make the freedom from bondage his own.
अनि बन्धनबाट छुटकारा आफ्नो व्यक्तिगत बनाउनको निम्ति के गर्नुपर्छ त?
Health and healing his own.
सुस्वास्थ्य, आरोग्यता आफ्नै बनाउनको निम्ति,
Prosperity his own.
उन्नति आफ्नै बनाउनको निम्ति,
Free of fear and oppression his own.
डर चिन्तादेखि सबै छुटकारा आफ्नो बनाउनको निम्ति।
He has to take it
अनि उसले चाहिँ यसलाई लिनुपर्छ
from Jesus
येशूदेखि
with faith.
विश्वासद्वारा, विश्वाससँग।
So right now it's not his, even though he believes in it.
उसले भाइले विश्वास गरिसकेको छ तर उसको भइसकेको छैन यति बेला चाहिँ।
He believes there's a pen here.
अनि उसले विश्वास चाहिँ गर्छ यहाँ एउटा पेन चाहिँ छ भन्ने।
He believes I'm going to give it to him,
अनि उसलाई थाहा छ कि म उसलाई दिन्छु भन्ने पनि थाहा छ।
but I'm really not, because I really like this pen.
अनि साँच्चीकैमा चाहिँ होइन, मलाई मनपर्छ यो पेन एकदमै।
But he believes there's a pen here and I'm going to give it to him. अनि तर उसले विश्वासै गर्छ म यहाँ एउटा पेन छ अनि उहाँले चाहिँ मलाई दिन्छ भन्ने पनि। Does the pen belong to him yet?
अनि यतिखेर नै उसको यो पेन भइसकेको छ त?
No, it does not.
छैन, छैन।
He has to step out in faith and take the pen.
अनि उसले चाहिँ विश्वासद्वारा खडा हुनुपर्छ अनि यसलाई लिनुपर्छ।
Now the pen belongs to him
अनि यति बेला चाहिँ पेन उसको भएको छ।
because he's taken it for his own life.
अनि किनभने आफ्नो जीवनको निम्ति उसले यसलाई लिएको छ
He's received it.
अनि उसले ग्रहण गरेको छ।
And we don't have a problem with Jesus not giving us what we need.
अनि हाम्रो समस्या चाहिँ येशूले हामीलाई केही कुराहरू दिनुभएको छैन, हामीलाई आवश्यक पर्ने भन्ने होइन।
Everything we need for life and godliness, Peter tells us, has been given to us.
अनि पत्रुसले भन्नुहुन्छ हाम्रो जीवनमा आवश्यक पर्ने हरेक कुरा, हामीलाई ईश्वरीय जीवन जिउन आवश्यक पर्ने हरेक कुराहरू हामीलाई दिइसकेको छ।
We have a problem receiving it.
र समस्या चाहिँ हामीले त्यसलाई ग्रहण गर्नु चाहिँ त्यसलाई ग्रहण गरेका छैनौँ।
We think because we know about it,
अनि हामीलाई थाहा छ, हामीलाई त्यसको बारेमा जानकार पनि छौँ।
and we even believe the promise is true,
अनि त्यसपछि हामी विश्वास पनि गर्छौँ यो सबै प्रतिज्ञाहरू सत्य छ भनेर,
that it belongs to us.
त्यो चाहिँ हाम्रै निम्ति हो भनेर।
But it doesn't really belong to us
तर हाम्रो त्यो भइसकेको छैन।
until we step out in faith and take it.
अनि तबसम्म हामीले विश्वासको पाइला चारेर त्यसलाई ग्रहण गर्दैनौँ।
In the book of James,
अनि याकुबको पुस्तकमा भनिएको छ,
he says, faith without works
विश्वास काम बिनाको विश्वास मृत विश्वास, मृत हो।
is dead. Another way of saying that, faith
अनि यसलाई अर्को पाराले भन्दा विश्वास चाहिँ
without corresponding action
अनि त्यसको साथसाथै काम बिना,
is inoperative.
अनि त्यो चाहिँ काम चलायमान हुँदैन,
It can accomplish nothing.
अनि त्यसले केही कुरा पनि प्राप्त गर्दैन।
So when God first put coming to Nepal in my heart, I don't know how many years ago now, 8 or 9,
अनि जब परमेश्वरले मेरो हृदयमा हालिदिनु भयो कि तिमी नेपाल जानुपर्छ भने 8 साल अगाडि,
I was praying in my house,
अनि म मेरो घरमा प्रार्थना गरिरहेकै थिएँ।
and I saw like a picture of a man who looked like many of you men praying,
अनि मैले त्यसमा एउटा चित्रण देखिरहेको थिएँ कि प्रार्थना गरेको मानिसहरू तपाईँहरू जस्तो देखिने मानिसहरू।
and he brought the name of the country of Nepal to me.
अनि त्यति बेला नै उहाँले नेपाल देशको बारेको शब्द म कहाँ आयो।
I never thought about Nepal before in my life, not once.
अनि मेरो जीवनमा पहिले मैले नेपालको बारेमा एकचोटि पनि कहिले सोचेको थिइनँ।
I didn't even know where it was, I'm sorry.
अनि मलाई थाहा पनि थिएन नेपाल कहाँ छ भनेर।
And I'm going to tell you something even worse that's going to make you mad.
अनि म अर्को कुरा पनि भन्दैछु अझ।
I thought it was part of India.
अनि मलाई चाहिँ लाग्थ्यो कि नेपाल चाहिँ इन्डियाको पार्ट हो भनेर, भाग हो भनेर।
Are you still my friend? So I didn't know anything about it.
मलाई नेपालको बारेमा केही पनि थाहा थिएन।
And I didn't, when he talked to me, Do you know what I did with that?
अनि जब परमेश्वर चाहिँ मसँग बोल्नुभयो, मैले के गरेँ थाहा छ तपाईँलाई?
Nothing.
मैले केही पनि गरिनँ।
Nothing, nothing, nothing.
मैले केही पनि गरिनँ।
I don't even think I wrote it down. You know how sometimes when you're praying, you'll write things down to remember it?
मैले लेख्नु पनि उचित मानिनँ। कतिपयमा परमेश्वरले बोलेको कुरा हामीले लेख्ने पनि गर्छौँ है।
So I treated it lightly.
अनि मैले चाहिँ एकदमै हलुका रूपमा लिएँ।
I didn't honor what the Holy Spirit spoke to me.
अनि पवित्र आत्माले मलाई के बोल्नुभएको थियो, मैले त्यसलाई आदर पनि गरिनँ।
Then a couple of years later,
तर केही वर्ष बादमा,
on Tuesday night,
अनि मङ्गलबारको दिन रातमा,
we have group prayer.
हाम्रो सामूहिक प्रार्थना हुन्छ।
And you pray in the Spirit, you pray in English, or you'd pray in Nepalese and pray in the Spirit.
अनि हामी प्रार्थना गर्छौँ नेपालीमा या अङ्ग्रेजीमा या आत्मामा प्रार्थना गर्छौँ।
At the end of it, the pastor said,
अनि अन्त्यमा पास्टरले भन्नुभयो,
"Take a minute and ask the Lord to bring to your remembrance
अनि केही समय लिनुहोस् र परमेश्वरलाई ती कुराहरू याद गर्नको निम्ति समय दिनुहोस्,
anything he had asked you to do in the past
जुन कुराहरू पहिले परमेश्वरले तपाईँले पुरा गर्नुहोस् भन्ने शब्द आएको थियो, तर तपाईँले त्यो कहिले पनि पुरा गर्नु भएन।
but you never did." Immediately,
अनि त्यही क्षणमा
the Lord said to me, "Nepal."
अनि त्यति बेला फेरि पनि परमेश्वरले भन्नुभयो, नेपाल।
And I was shocked.
अनि म फेरि पनि अचम्मित भएँ।
And I said, "Lord, why would you want me to go to Nepal?
अनि मैले भने, परमेश्वर, तपाईँ किन मलाई नेपाल जानको निम्ति चाहनुहुन्छ?
I don't know anybody in that country.
म कसैलाई पनि नेपालका मानिसहरूलाई चिन्दिनँ पनि।
I don't know where the country is.
मलाई नेपाल कहाँ पर्छ थाहा पनि छैन।
I don't have the money to go.
मसँग पैसा पनि छैन त्यहाँ जानको निम्ति।
I don't have the time to go.
मसँग समय पनि छैन त्यहाँ जानको निम्ति।
And I can't go by myself.
अनि म एक्लै पनि त्यहाँ जान सक्दिनँ।
That's why I have my partner.
त्यही भएर मसँग यहाँ पार्टनर पनि हुनुहुन्छ।
And this is what he said to me.
अनि त्यति बेला मलाई त्यो कुरा भन्नुभयो।
I said, "Why do you want me to go?"
अनि मैले भने, परमेश्वर, तपाईँ किन चाहनुहुन्छ म गएको?
He said, "Because you will do it."
अनि किनभने तिमीले चाहिँ त्यसलाई पुरा गर्छौ।
I mean, it sort of made me feel bad.
अनि मलाई त्यो कुराले चित्त बुझेको पनि थिएन।
He didn't say, "Because you can teach the Word of God."
अनि त्यति बेला उहाँले भन्नु भएन, तिमीले परमेश्वरको वचन सिकाउँछौ भनेर पनि।
He didn't say, "Because you can bring the Holy Spirit."
अनि तिमीले पवित्र आत्मा त्यहाँ ल्याउँछौ भनेर पनि होइन।
He didn't say, "Because you could really help the people."
अनि उहाँले भन्नु भएन कि तिमीले त्यहाँका मानिसहरूलाई सहायता पुर्याउँछौ भनेर पनि।
He just said, "Because you'll do it, you'll obey."
अनि उहाँले त्यति मात्र भन्नुभयो कि तिमीले त्यो कामलाई पुरा गर्छौ, तिमीले आज्ञा पालन गर्छौ भन्ने मात्र।
You'll step out in faith and do it.
अनि तिमी विश्वासमा खडा हुन्छौ र त्यसलाई पुरा गर्छौ भनेर।
And so when I finally did step out in faith and do it,
अनि जब मैले त्यो गर्नको निम्ति विश्वासमा खडा भएँ,
then the Lord honored that and he blessed it.
अनि परमेश्वरले ती कुरालाई, मैले गरेको निर्णयलाई आदर गर्नुभयो र आशिष पनि दिनुभयो।
But if I would have stayed in the U.S.
अनि म यदि उहाँको कुरा नमानेर युएसमै बसिरहेको भए
and say things like, "Oh, I had faith that I heard from God,"
अनि मलाई चाहिँ मसँग विश्वास छ, मैले परमेश्वरदेखि आवाजलाई सुने पनि,
but I never stepped out and did it,
तर मैले कहिले पनि खडा भएर त्यसलाई काम गरिनँ,
then that would not have become mine.
अनि त्यो चाहिँ मेरो आफ्नो हुन जाँदैन थियो त्यो क्षणमा।
So just like our sister came forward
जसरी दिदी अगाडि आउनुभयो
to receive, take
केही ग्रहण गर्नको निम्ति, केही लिनको निम्ति,
Jesus as her Savior,
अनि येशूलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता,
and to take healing today,
अनि आजको दिन त्यो चङ्गाईलाई लिनको निम्ति,
each of us have things in our life
अनि हामी प्रत्येकसँग पनि हाम्रो जीवनमा केही कुराहरू आवश्यकता छन्
that we must step out in faith in.
हामी विश्वासमा खडा भएर त्यसलाई लिनको निम्ति।
So faith can be known
र विश्वास चाहिँ
according to the will of God.
परमेश्वरको इच्छा अनुसार जान्न सकिन्छ।
So when you know that it's the will of God,
र जब हामी थाहा गर्छौँ कि यो परमेश्वरको इच्छा हो भनेर,
and you can find the general truth in the Word of God,
र हामी त्यो सत्यतालाई हामी वचनमा पाउँछौँ,
And then you hear the voice of the Holy Spirit
र हामी पवित्र आत्माको आवाजलाई सुन्छौँ,
telling you the specific thing to do.
अनि केही स्पेसिफिक कामहरू गर्नको निम्ति,
Go start this business.
त्यो एउटा यो बिजनेसलाई सुरुवात गर्नु भन्ने पनि हुनसक्छ।
Go tell your neighbor about Jesus.
आफ्नो छिमेकीलाई गएर येशूको बारेमा सुनाऊ भन्ने आवाज पनि हुनसक्छ।
Then you step out
र हामी त्यहाँदेखि खडा हुन्छौँ हामी साहससँग, विश्वासमा,
in confidence, in faith, that God is going to back you up.
अनि परमेश्वरले चाहिँ हामीलाई सामर्थ्यले भर्नुहुन्छ भनेर।
And he will back you up.
अनि त्यति बेला परमेश्वरले हामीलाई सामर्थ्यले भर्नु नै हुन्छ।
Just like the rupee, did I say it right?
Yeah.
The rupee is the currency to buy things in Nepal.
जसरी नेपालको मुद्रा चाहिँ रुपैयाँ हो, अनि हामीले केही सामान खरिद बिक्री गर्नको निम्ति त्यो चलाउनै पर्छ।
The dollar is the currency in the US.
अनि हाम्रो मुद्रा चाहिँ उता युएसमा, अमेरिकामा चल्ने चाहिँ डलर हो।
The way you receive from God
अनि हामीले परमेश्वरदेखि केही कुरा ग्रहण गर्न
is not with money,
त्यो चाहिँ पैसादेखि होइन,
not with working,
अनि त्यो हाम्रो कामहरूले पनि होइन,
it's with faith.
तर त्यो चाहिँ विश्वासद्वारा।
Faith is the currency
अनि त्यो विश्वास चाहिँ एउटा मुद्रा हो
that allows you to receive from God.
जसले चाहिँ हामीलाई परमेश्वरदेखि केही कुरा ग्रहण गर्नको निम्ति सहायता गर्छ।
How many people before me
अनि यहाँ कतिजना मानिसहरू हुन्छ जसले मभन्दा पहिले
did God ask to come to Nepal?
कतिजनालाई नेपालमा आउनको निम्ति भन्नुभयो त?
And they didn't come.
अनि कतिले आएनन्।
They didn't step out in faith.
अनि उहाँले विश्वासमा पाइला पनि चालेनन्।
How many people before Pastor DK
कतिजना मानिसहरू पास्टर डिके दानियल भन्दा पहिले
did God ask to start a church here in Kathmandu?
लाई भन्नुभयो कि त्यो चर्चमा या काठमाडौँमा एउटा चर्च स्थापना गर्नुपर्छ भनेर।
But it was Pastor DK that stepped out in faith and did it.
तर पास्टर डिकेले चाहिँ आफ्नो पाइला चाल्नुभयो, विश्वासमा खडा भएर यो कामलाई पुरा गर्नुभयो।
God will pass over 100 people
अनि परमेश्वरले सयौँ मानिसहरूदेखि भएर जाँदै गर्दै जानुहुँदै गर्दा
to find the one that has faith.
जानुहुन्छ ताकि एउटा मानिसमा जसमा चाहिँ विश्वास छ कि छैन भनेर खोज्नुहुन्छ।
Faith gets God's attention.
अनि विश्वासले चाहिँ परमेश्वरको ध्यानलाई केन्द्रित गर्छ।
And without faith,
अनि बिना विश्वास चाहिँ
it is not possible to please him.
परमेश्वरलाई खुसी पार्न असम्भव छ।
And then this, I wish we could take this verse out of the Bible.
अनि म यो वचन बाइबलदेखि हेर्दैछु।
I think it's in James. Probably our brother knows, because he knows verses. Whatever is not of faith is sin.
अनि यदि केही कुरा विश्वासको होइन भने त्यो चाहिँ पाप हो।
I'm going to say it again. I don't even want to say it again. That's a hard verse, isn't it? What you can say that.
Can you repeat it again?
That's such a hard verse to think about.
Okay. अनि एकदमै कठिन छ यो पद हामीले सोच्दाखेरि चाहिँ।
Whatever is not of faith
अनि यदि कुनै कुराहरू विश्वासबाट होइन भने त्यो चाहिँ पाप हो।
is sin. So you get on your motorbike and you're running to the grocery store. If you're not doing it in faith, then it's sin.
अनि यदि हामी आफ्नो मोटरबाइकमा केही कुराहरू किन्नको निम्ति ग्रोसरीमा, पसलमा जान्छौँ, अनि यदि त्यो कुरा हामी विश्वासद्वारा गरेनौँ भने त्यो चाहिँ पाप हो।
Washing your dishes not in faith, it's sin.
अनि यदि हामीले भाँडाहरू कुराहरूलाई साफसफाइ गर्दै गर्दाखेरि पनि हामीले विश्वासमा गरेनौँ भने त्यो पनि पाप रहेछ।
That's a hard verse.
अनि एकदमै कठिन छ।
Very hard verse.
अनि यो एकदम कठिन पद हो।
Because faith is how we show God we believe him.
अनि किनभने विश्वासले चाहिँ हामी यो कुरालाई देखाइरहेका छौँ कि हामी परमेश्वरलाई कसरी विश्वास कसरी हेर्छौँ।
And faith is always now.
अनि विश्वास चाहिँ जहिले पनि अहिले वर्तमान समयमा भन्ने बुझिन्छ।
Faith isn't future, faith is now.
अनि फेथ चाहिँ, विश्वास चाहिँ भविष्यको निम्ति होइन, अहिलेको हो।
And without faith, it is impossible to please him.
हामी बिना विश्वास परमेश्वरलाई खुसी तुल्याउन असम्भव छ।
The man or woman who comes to God
अनि कुनै पनि व्यक्ति या पुरुष या महिला परमेश्वरमा आउँदै गर्दा
must believe that he is
उसले पहिले चाहिँ विश्वास गर्नुपर्छ कि उहाँ हुनुहुन्छ
and is a rewarder
अनि उहाँ चाहिँ इनाम दिने नै हुनुहुन्छ
of those who diligently seek him.
जसले चाहिँ आफूलाई पुरा रूपले परमेश्वरलाई भक्ति साथ खोज्दछ।
And so to believe God is
अनि परमेश्वर हुनुहुन्छ भन्ने विश्वास गर्नको निम्ति
is just allowing him to reveal who he is to you through his word.
अनि त्यो चाहिँ उहाँ को हुनुहुन्छ भन्ने अनुमति दिनको निम्ति हामी वचनदेखि उहाँलाई अनुमति दिन्छौँ।
And meditating on his character
अनि उहाँको गुणहरूको मनन गर्नको निम्ति उहाँलाई अनुमति दिन्छौँ।
and who he says he is.
अनि जो उहाँ हुनुहुन्छ भनेर घोषणा गर्नुहुन्छ त्यो हुनुहुन्छ भनेर।
Just even studying the names of God, all the different names of God,
अनि हामी परमेश्वरका अरू नामहरूको बारेमा अध्ययन गर्दै गर्दा
tells you so much who he is.
अनि त्यसलाई अध्ययन गर्यौँ भने मात्रै पनि उहाँ को हुनुहुन्छ भनेर हामी जान्न सक्छौँ।
But if nothing else, 1 Corinthians chapter 13,
र त्यो पनि होइन भने पहिलो कोरिन्थी 13?
1 Corinthians chapter 13,
13 अध्यायमा,
and we'll just end with this. Why don't we go there?
र त्यसपछि नै हामी 13 अध्याय पढेर नै हामी अहिलेको सेसनलाई एन्ड गर्दैछौँ।
And sister, this is good as a brand new baby Christian for you to hear.
अनि यो दिदीलाई एकदमै सुन्नको निम्ति अहिले भर्खर नयाँ जन्म पाउनु भएको छ, तपाईँको निम्ति एकदम असल छ।
You know, this talk, chapter 13 of 1 Corinthians talks all about love
13 पद छ, 13 अध्याय सबै प्रेमको बारेमा कुरा गरिएको छ।
and of what love is.
अनि प्रेम के हो भन्ने बारेमा।
And so when you read through that,
र जब हामी यसलाई पढ्छौँ,
that's everything that God is.
अनि यो कुरा पढ्दै गर्दाखेरि परमेश्वर को हुनुहुन्छ भन्ने सबै गुणहरू यहाँ छ।
And so if you put God's name
अनि यदि हामी परमेश्वरको नामलाई लिन्छौँ
in place of the word love,
अनि त्यसमा प्रेम भनिने शब्दमा चाहिँ
that shows you who God is.
अनि त्यसलाई लिन्छौँ भने चाहिँ हामी परमेश्वर खासमा को हुनुहुन्छ भन्ने हामी थाहा गर्छौँ।
Amen?
Amen.
So let's end with this. I went to the wrong place. 1 John chapter 4, verse 16.
पहिलो यूहन्ना 4:16।
And if you would read that. 1 John chapter 4, verse 16.
हामी 4:16लाई हेर्दैछौँ। यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ। आमेन।
So God just doesn't have love for us.
अनि परमेश्वरसँग हाम्रो निम्ति प्रेम छ मात्र होइन,
God is love.
तर परमेश्वर नै प्रेम हुनुहुन्छ।
So he who comes to God must believe that he is love.
अनि जो परमेश्वरमा आउनुहुन्छ कि परमेश्वर हुनुहुन्छ भन्ने विश्वास गर्नुहुन्छ, उहाँले चाहिँ यो पनि विश्वास गर्नुपर्छ कि परमेश्वर प्रेम हुनुहुन्छ।
And if you love someone, do you want them to be oppressed?
अनि यदि हामी कसैलाई प्रेम गर्छौँ भने ऊ चाहिँ जहिले दुःखमा रहेको, पेलिएको चाहन्छौँ त?
Do you want them to be in bondage to something?
अनि ऊ चाहिँ जहिले पनि बन्धनमा, केही कुराको बन्धनमा रहेको चाहन्छौँ? No.
If you love someone, do you want them to be sick?
अनि कसैलाई हामी प्रेम गर्छौँ भने के हामी चाहन्छौँ कि ऊ जहिले पनि रोगमा, बिराममा भएको?
If you love someone, do you want them not to have enough money to live?
अनि हामी कसैलाई प्रेम गर्छ भने हामी कोही मानिस, हामीले प्रेम गरेको मानिस चाहिँ जहिले पनि पैसाको अभावमा होस् भन्ने हामी चाहन्छौँ?
No.
No.
So God is love.
अनि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ।
So when we come to God, we must believe he is
र हामी जब परमेश्वरको अगाडि आउँछ भने हामी विश्वास गर्नुपर्छ कि उहाँ हुनुहुन्छ।
all the things he says about himself.
अनि सबै कुरा जो उहाँले आफ्नो बारेमा बताउनु भएको छ।
And one of the main things is love.
र सबैभन्दा महत्त्वपूर्ण मध्ये एउटा कुरा चाहिँ प्रेम हो।
And so as we believe him in faith,
अनि जब हामी उहाँलाई विश्वास गर्छौँ,
Then we can step out.
त्यसपछि चाहिँ हामी आफ्नो पाइलाहरू चाल्छौँ, खडा हुन्छौँ।
And then our faith is not dead.
अनि त्यति बेला चाहिँ हाम्रो विश्वास मृत हुँदैन।
Because it goes on to say in the book of James, and we won't turn there because we don't have time.
अनि हामी याकुबको पुस्तकमा अर्को पद पनि छ।
But it says, whoever looks into the book, the law of liberty,
अनि त्यहाँ भनिएको छ कि जसले चाहिँ स्वतन्त्र दिने वचनमा, किताबमा, पुस्तकमा हेर्छ, जुन चाहिँ वचन रहेको छ,
which is the word of God,
जुन चाहिँ परमेश्वरको वचन हो,
it's like he's looking into a mirror.
अनि त्यहाँ भनिएको छ कि उसले चाहिँ आफूले आफूलाई एउटा ऐनामा हेरेको जस्तै।
And we look in a mirror to make sure we look good, right?
अनि हामी ऐनामा हेर्छौँ भने हामी आफूले आफूलाई कस्तो असल राम्रो देखेको छ कि छैन भनेर हेर्छौँ।
But if we look into this mirror of the Word of God
र जब हामीले आफूलाई परमेश्वरको वचनको ऐनामा हेर्छौँ
and we walk away
अनि त्यहाँदेखि फेरि आफ्नो बाटो लाग्छौँ
and we don't act on it,
र त्यस अनुसार हामी आज्ञा पालन पनि चल्दैनौँ पनि।
I know I want to say it the right way, so I'm going to go look for it real fast.
ल, हामी त्यो पदलाई हेर्दै नै छौँ।
So if we look at ourselves and we go away,
अनि हामी आफैलाई आफैलाई हेर्छौँ र त्यसपछि जान्छौँ।
And it actually calls it the perfect law of liberty.
अनि त्यहाँ भनिएको छ कि
James chapter 1 verse 25
हामी 1:25मा, याकुब 1:25मा
calls the word of God the perfect law of liberty or freedom.
यहाँ भनिएको छ कि त्यो परमेश्वरको वचनलाई स्वतन्त्रता दिने व्यवस्था।
And we're talking about freedom this week, right?
अनि यो हप्ता पनि हामी स्वतन्त्रताकै बारेमा कुरा चर्चा गरिरहेका छौँ।
Talking about being free of bondage this week, right?
हामी बन्धनबाट स्वतन्त्रताको बारेमा कुरा गरिरहेका छौँ।
So when you look into this law, this perfect law, or the word of liberty, word of freedom,
अनि यो स्वतन्त्रता दिने जुन व्यवस्था छ, हामी जब यसलाई हेर्छौँ
and you continue in it,
र त्यसमा हामी लागिरहन्छौँ
and you don't forget it,
अनि त्यसलाई बिर्सिँदैनौँ,
but you do the work,
तर त्यसलाई काममा गर्छौँ,
you do what the word says,
अनि त्यो परमेश्वरको वचनले भने अनुसार गर्छौँ,
you step out in faith,
हामी विश्वासमा खडा हुन्छौँ,
then this person
अनि त्यसपछि त्यो मानिस चाहिँ
will be blessed in what he does.
आशिषित हुन्छ सबै काममा।
But look at the opposite of that in verse 22 of the same chapter, chapter 1 of James.
त्यसको ठ्याक्कै उल्टो चाहिँ हामी 22 पदमा पाउँछौँ।
But be doers of the word,
हामी वचन पालन गर्ने हो,
stepping out in faith,
विश्वासमा खडा हुने हो,
and not those just that come and hear
र त्यस्ता नहो जसले चाहिँ सुन्छन्,
only.
सुन्छ मात्रै।
Because if you only hear it
किनभने यदि हामी सुन्छौँ भने मात्र
and you don't do it,
त्यसलाई काममा चाहिँ प्रयोग गर्दैनौँ भने
you deceive yourself.
हामीले आफैले आफैलाई धोका दिइरहेका हुन्छौँ।
You deceive yourself.
हामी आफैले आफैलाई धोका दिइरहेका हुन्छौँ।
It's not the devil deceiving you this time.
अनि यो क्षणमा चाहिँ हामी दुष्टले हामीलाई छल गरिरहेको छैन।
I am literally deceiving myself
म आफूले आफूलाई धोका दिइरहेको हुन्छु
because I didn't respond to the word of God.
किनभने मैले परमेश्वरको वचनलाई पालन गरिनँ।
I didn't respond to the word, the law of liberty,
अनि जुन स्वतन्त्रताको वचनलाई मैले प्रतिक्रिया दिइनँ।
the word of freedom.
अनि जुन चाहिँ स्वतन्त्रताको वचन हो।
So that's going to put me in bondage
अनि जुन कुराले चाहिँ फेरि पनि मलाई बन्धनमा पार्छ
if I don't act on the word of God.
यदि मैले वचन अनुसार आफ्नो काम गरिनँ भने।
Say with me as we close.
मसँगै भन्नुहोस्, घोषणा गर्नुहोस्, हामी बन्द गर्दैछौँ।
I hear the word of God
म परमेश्वरको वचन सुन्छु
and I do the word of God.
अनि म त्यसलाई पालन पनि गर्छु।
And I do it by faith.
अनि म विश्वाससँग पालन गर्छु।
Amen?